धेरै पहिलेको कुरा हो। सुन्दरपुर नामको एउटा रमणीय गाउँमा किर्केधन नामका एक व्यक्ति बस्थे। उनको नाम जस्तै उनको स्वभाव पनि किर्के थियो, अर्थात् पैसाको मामलामा उनी साह्रै कन्जुस थिए। गाउँमा उनको जति जमिन र सम्पत्ति कसैको थिएन, तर उनको जति कन्जुस पनि कोही थिएन। पैसा खर्च गर्नुपर्छ कि भनेर उनको सातो जान्थ्यो। पानीमा डुबेको सिक्का निकाल्न उनी खोलामा हाम फाल्थे, तर पाहुनालाई एक ग्लास मोही खुवाउनु पर्दा उनको मुटु काप्थ्यो। किर्के धनका घरमा लक्ष्मीका चार अवतार जस्ता छोरीहरू थिए। जेठी गंगा, माइली जमुना, साइली सरस्वती र कान्छी कमला। छोरीहरू चन्द्रमाका टुक्रा जस्ता थिए, तर किर्के धन भने सधैँ निधार खुम्चाएर बस्थे। हे भगवान, छोरा दिएको भए कमाएर ल्याउँथे। यी छोरीहरू त हुर्कायो, बढायो अनि अन्त्यमा दाइजो दिएर अर्काको घर पठाउनु पर्ने। कस्तो घाटाको व्यापार हो यो। उनी सधैँ यसै गरी गनगन गर्थे। उनको कन्जुसाईको सबैभन्दा ठूलो असर उनकी छोरीहरूको लालन पालनमा परेको थियो। चारैजना छोरीहरूका लागि कहिले नयाँ लुगा किनिँदैन थियो। दशैंमा जेठी गंगाका लागि एउटा नयाँ फ्रक किनिन्थ्यो। गंगाले एक वर्ष लगाएर त्यो लुगा अलि पुरानो भएपछि अर्को दशैंमा त्यही फ्रक जमुनाको पालोमा आउँथ्यो। जमुनाले पनि एक वर्ष लगाएपछि सरस्वतीले लगाउँथिन् र अन्त्यमा जबसम्म त्यो फ्रकको रङ उडेर चिन्नै नसकिने हुन्थ्यो तब मात्र कान्छी कमलाको भागमा पर्थ्यो। समय बित्दै गयो, छोरीहरू बिहे गर्ने उमेरका भए। अब किर्के धनलाई रातमा निन्द्रा र दिनमा भोक लाग्न छोड्यो। एउटै छोरीको बिहे गर्दा त घरखेत बिक्छ भन्छन्, मेरो त चार चारवटा छन्, मेरो त सर्वस्व नै नाश हुने भयो। उनी चिन्ताले सुकेर सिंका जस्ता भए। एक दिन उनले एउटा जुक्ति निकाले। उनले पत्नीलाई भने, सुन त, मैले एउटा गजबको उपाय सोचेको छु। हामी चारैवटी छोरीको बिहे एकै दिन एकै पटक र एउटै मण्डपमा गरिदिने। पण्डित एउटै, मण्डप एउटै, भोज भतेर एउटै, बाजागाजा एउटै, एकै खर्चमा चार चार काम तमाम। यसलाई भनिन्छ दिमाग। उनले चारै छोरीहरूका लागि दाइजो धेरै नमाग्ने साधारण परिवारका चारजना सोझा युवकहरू भेटाए र आफ्नो बचत योजना सुनाएर बिहे गराइदिए। बिहेको केही महिनापछि चारैजना ज्वाइँहरू सल्लाह गरेर एकै पटक ससुराली घुम्न आए। उनीहरूले सोचेका थिए, चार चार ज्वाइँ एकै पटक आउँदा त ससुराबा खुसीले गदगद हुनेछन् र हाम्रो भव्य स्वागत हुनेछ। तर उनीहरूले किर्के धनलाई चिनेकै थिएनन्। यहाँबाट सुरु भयो उनीहरूको जीवनकै अनौठो अनुभव। चारैजना ज्वाइँ आँगनमा पुग्ने बित्तिकै किर्के धन बाहिर निस्किए। आउनुहोस् आउनुहोस् ज्वाइँ साहबहरू, बाटोमा गाह्रो त भएन नि भन्दै उनले स्वागत गरे। तर न टीका लगाए न माला लगाइदिए। एकैछिनमा उनी एउटा ग्लास र एउटा अङ्खरामा पानी लिएर आए। उनले जेठा ज्वाइँलाई ग्लास दिँदै भने, ल ज्वाइँ साहब पानी पिउनुहोस्। जेठो ज्वाइँले पानी पिएर ग्लास राख्न खोज्दा किर्के धनले भने, पक्नुस् पक्नुस्, किन चार चारवटा ग्लास छुट्टो पार्नु? यही ग्लास माइला ज्वाइँलाई पनि दिनुस्, पानी त उही त हो नि। चारैजना ज्वाइँले पालै पालो एउटै ग्लासमा पानी पिए। त्यसपछि बस्नका लागि उनले पिँढीमा एउटा पुरानो धुलै धुलो भएको सुकुल ओछ्याइदिएर भने, भुइँमा बस्नु त स्वास्थ्यका लागि राम्रो हो, शरीरमा रक्त सञ्चार राम्रो हुन्छ। यात्राको थकानले गर्दा ज्वाइँहरूले नुहाउने इच्छा देखाए। किर्के धनले उनीहरूलाई घर पछाडिको पुरानो स्नान घर देखाए। भित्र एउटा सानो प्रयोग गरेर खिसकेको साबुनको टुक्रा थियो। किर्के धनले भने, ल यही साबुनले नुहाउनुहोस् है, यो आयुर्वेदिक साबुन हो नि, फेरि थोरै लगाए पनि धेरै फिजाउँछ। चारैजनाले त्यही एउटा साबुनको टुक्रा आलो पालो गरेर जिउमा दले। नुहाइसकेपछि उनले एउटा पुरानो पातलो र मैलो गम्छा दिँदै भने, ल यही गम्छाले जिउ पुस्नुस्, धेरै बेर भिजेको राम्रो होइन, चिसो लाग्छ। चारैजनाले त्यही एउटा गम्छाले जिउ पुस्नु पर्यो। भोलिपल्ट बिहान ज्वाइँहरूलाई भोकले सताएको थियो। नास्तामा किर्के धनले चारवटा ससाना कचौरामा चिया ल्याए। चियामा चिनीको नामो निशान थिएन र दुधको रङ मुस्किलले देखिन्थ्यो। उनले एउटा ठूलो बासी रोटी ल्याएर त्यसलाई चार टुक्रा पारेर सबैलाई एक एक टुक्रा दिँदै भने, ज्वाइँ साहबहरू, बिहान धेरै गुलियो र चिल्लो खानु हुँदैन, दिनभरि अल्छी लाग्छ। यो अर्ग्यानिक चिया र गहुँको रोटी खानुस्, ताकत आउँछ। ज्वाइँहरूले एकअर्काको मुख हेर्दै त्यो नास्ता निले। दिउँसो खाना खाने बेला भयो। भान्साबाट मिठो बास्ना आइरहेको थियो। तर जब खाना पस्कियो, सबै ज्वाइँको आँखा थालमा अडियो। थालमा एक चम्चा भात, औँला जत्रो आलुको टुक्रा र पानी जस्तो पहेँलो दाल थियो। माइला ज्वाइँले हिम्मत गरेर भने, ससुरा बा, भात अलि थपिदिनुहुन्थ्यो कि? किर्के धनले मुस्कुराउँदै जवाब दिए, ज्वाइँ साहब, धेरै खानु स्वास्थ्यका लागि हानिकारक छ, थोरै खानु स्वस्थ रहनुस्। साइला ज्वाइँले दालतिर हेर्दै ठट्टा गरे, ससुरा बा, यो दालमा त दालको गेडा खोज्न त पौडी खेल्नु पर्छ जस्तो छ। किर्के धनले गम्भीर हुँदै भने, यो साधारण दाल होइन ज्वाइँ साहब, यो त जडीबुटी दाल हो। यसको झोल मात्र पिए पनि ताकत आउँछ। दिउँसो सबैजना गफ गरेर बसिरहेका थिए। कान्छा ज्वाइँलाई भोक लाग्यो र उनले घुमौरो पाराले भने, दिउँसोको समय त पट्यार लाग्दो रहेछ है। किर्के धनले तुरुन्तै कुरा बुझे र भित्रबाट एक बटुको मकैको भटमास ल्याएर अगाडि राख्दै भने, ल यो खानुस्, घरमै भुटेको ताजा छ। ज्वाइँहरूले खुसी हुँदै भटमास टिपेर मुखमा हाले, तर त्यो यति कडा थियो कि उनीहरूले चपाउनै सकेनन्। साइला ज्वाइँले बल गरेर चपाउन खोज्दा उनको दाँतै कराङकुरुङ भयो। उनले पीडाले कराउँदै मुखबाट भटमास निकाले। किर्के धनले भने, खै ज्वाइँ साहब, दाँत बलियो बनाउनु पर्छ है, यसरी हुँदैन। यो कडा चिज चपाउँदा चपाउँदा दाँतको व्यायाम हुन्छ। साँझ पख किर्के धनले चारैजना ज्वाइँलाई बारीतिर लगेर भने, ज्वाइँ साहबहरू, सहरमा बसेर शरीर अल्छी भयो होला, अलिकति काम गरौँ, पसिना निस्क्यो भने खाना पनि रुच्छ। उनले चारैजनालाई कोदालो र हँसिया थमाएर बारीको झार उखेल्न र माटो खन्न लगाए। यो पनि एक प्रकारको व्यायाम हो, उनले निर्देशन दिँदै भने। बिचरा ज्वाइँहरूले दिनभरिको भोक र थकाइमा पनि ससुराको आज्ञा मान्दै काम गर्नु पर्यो। साँझ पर्यो, घरभित्र अँध्यारो हुन थाल्यो। किर्के धनले एउटा सानो माटोको दियो बालेर कोठाको बीचमा राखे। त्यसको मधुरो उज्यालोले कोठाको एक कुना पनि राम्ररी देखिएको थिएन। माइला ज्वाइँले भने, ससुरा बा, अर्को बत्ती बाल्नुहुन्थ्यो कि अलि अँध्यारो भयो? किर्के धनले जवाफ दिए, किन चाहियो धेरै बत्ती, धेरै उज्यालोमा आँखा खराब हुन्छ। यस्तो मधुरो उज्यालोमा बसेर कुरा गर्दा मनका कुरा खुल्छन्, सम्बन्ध गहिरो हुन्छ नि। चारैजना ज्वाइँ त्यही दियोलाई हेरेर अँध्यारोमा गफ गर्न बाध्य भए। बेलुकीको खानामा पनि उस्तै हाल थियो। भात थोरै, दाल उही जडीबुटीवाला, तरकारीको रूपमा एउटा कचौरामा केही हरियो झोल थियो। जेठा ज्वाइँले सोधे, ससुरा बा, यो के को तरकारी हो? किर्के धनले गर्वका साथ भने, यो मुलाको साग र आलुको बोक्राको तरकारी हो। हामी बोक्रा फाल्दैनौ नि, सबैभन्दा धेरै पौष्टिक तत्व त बोक्रामा नै हुन्छ। यो स्वास्थ्यका लागि अमृत समान छ। ज्वाइँहरूले चुपचाप त्यो अमृत समान तरकारीसँग भात खाए। रात पर्यो। चारैजना ज्वाइँलाई एउटै कोठामा लगियो। कोठामा एउटा पुरानो गुन्द्री ओछ्याएको थियो। किर्के धनले एउटा पातलो सिरक ल्याएर दिँदै भने, ल ज्वाइँ साहबहरू, मिलेर सुत्नुस् है, सँगै सुत्यो भने माया बढ्छ र न्यानो पनि त हुन्छ नि। चारजना जवान मान्छे एउटै गुन्द्रीमा एउटै सिरक ओढेर सुत्नु पर्दा उनीहरूको बिजोग भयो। रातभरि जाडोले काप्दै उनीहरूले रात कटाए। एकजनाले सिरक तान्दा अर्कोको जिउ खाली हुन्थ्यो। उनीहरू रातभरि सिरक तानातान गर्दै बसे। भोलिपल्ट बिहानै ज्वाइँहरूले घर जाने निदो गरे। उनीहरूले आफ्ना पत्नीहरूका लागि ल्याएका कोसेलीहरू, साडी, चुरा आदि र ससुराका लागि ल्याएको मिठाईको बट्टा किर्के धनलाई दिए। किर्के धनले मिठाईको बट्टा खोल्नुको सट्टा त्यसलाई तौल्दै भने, यो त जम्मा 1 किलो पो रहेछ है, अलि ठुलो ल्याउनु पर्थ्यो नि। त्यसपछि उनले साडीको कपडा छाम्दै भने, यो कपडा त्यति राम्रो छैन, अर्को पटक आउँदा अलि बाक्लो खालको ल्याउनु होला। उनको यस्तो व्यवहारले ज्वाइँहरू छक्क परे। बिदा हुने बेलामा किर्के धनले हातमा एउटा केरा लिएर आए। उनले भने, ज्वाइँ साहबहरू खाली हात कसरी पठाउनु, ल यो कोसेली लानुस्। त्यसपछि उनले चक्कुले त्यो एउटै केरालाई 4 बराबर भागमा काटेर प्रत्येक ज्वाइँको हातमा एक एक टुक्रा थमाउँदै भने, पुरा केरा खाँदा रुगा लाग्न सक्छ, यति खाँदा ठिक हुन्छ, फेरि भेट्न आउँदै गर्नुहोला है। ज्वाइँहरू हिँड्न लाग्दा किर्के धनले उनीहरूलाई रोकेर भने, ज्वाइँ साहबहरू एउटा कुरा सधैँ याद राख्नुहोस्, पैसा कमाउन गाह्रो छ, खर्च गर्न सजिलो। मेरी छोरीहरूलाई पनि धेरै खर्च गर्ने बानी नलगाउनु, बचत गर्ने बानी बसाल्नु, जीवन सुखी हुन्छ। चारैजना ज्वाइँहरू ससुरालीबाट बाहिर निस्किए। सुरुमा त उनीहरूलाई रिस उठ्यो, तर बाटोमा पुगेपछि उनीहरू पेट मिची मिची हाँस्न थाले। उनीहरूले बुझे कि उनीहरूका ससुराबा संसारकै अनौठो र कन्जुस व्यक्ति हुन्। घर पुगेपछि चारै ज्वाइँले एक गोप्य योजना बनाए। केही महिनापछि जेठा ज्वाइँले किर्के धनलाई चिठी पठाए, ससुराबा घरमा ठुलो पूजा लगाउँदैछौ, हजुर सब परिवार पाल्नु पर्यो। किर्के धन अरूको घरमा खान पाइने भयो भनेपछि खुसीले फुरुङ्ग भए। जब किर्के धन जेठा ज्वाइँको घरमा पुगे, ज्वाइँले उनलाई एउटै ग्लासमा पानी दिएर भने, ससुराबा हजुरले नै सिकाउनु भएको हो, धेरै भाँडा जुठो पार्नुहुन्न। खानामा उनलाई पानी जस्तो दाल र बोक्राको तरकारी दिइयो। ज्वाइँले भने, हजुरकै जडीबुटी दाल र पौष्टिक तरकारीको विधि सिकेको हो। रातमा सुत्नका लागि एउटा पातलो तन्ना दिइयो। त्यसपछि उनी माइला ज्वाइँको घर गए। त्यहाँ पनि उस्तै व्यवहार भयो। साइला र कान्छा ज्वाइँको घरमा पनि उनको स्वागत उनकै शैलीमा गरियो। कतै उनलाई कडा भटमास चपाउन दिइयो त कतै बारीमा काम गर्न लगाइयो। चारै ज्वाइँको घरमा उस्तै स्वास्थ्यवर्धक व्यायाम जस्ता स्वागत पाएपछि किर्के धनले बल्ल आफ्नो गल्ती महसुस गरे। उनलाई थाहा भयो कि उनको कन्जुसाइले अरूलाई कति दुःख र अपमान महसुस गराउँदो रहेछ। अन्त्यमा चारै ज्वाइँ र छोरीहरू एउटै ठाउँमा भेला भए। किर्के धनले लज्जित हुँदै भने, मैले बुझे, मैले पैसा बचाउने नाममा माया र सम्मान दुवै गुमाउँदै रहेछु, मलाई माफ गर्नुहोस्। त्यस दिनदेखि किर्के धन पूर्ण रूपमा त सुध्रिएनन्, तर उनको कन्जुसाइमा धेरै कमी आयो। कम्तीमा ज्वाइँहरू घरमा आउँदा उनले 4वटा ग्लासमा पानी र पेटभरि खाना दिन थाले। उनको यो परिवर्तन देखेर गाउँलेहरू अचम्मित भए, तर उनका छोरी ज्वाइँ भने मुसु मुसु हाँस्थे, किनकि उनीहरूलाई थाहा थियो कहिलेकाहीँ ऐना देखाउनु नै सबैभन्दा ठूलो शिक्षा हुन्छ।